देशको विभिन्न ठाउँमा सर्वे गर्दै रमाउँदै भिडियो बनाउने क्रममा यो फिल्ममा चाहिँ हामी पोखरा सिक्लेस हुँदै पुरीसम्म पुग्नेछौँ। अहिले चाहिँ हामी हाम्रो माइलो दाई अनि योगेन भाइ, अशोक सर अनि चाहिँ हाम्रो मिलन भाइ अनि हाम्रो धरम भाइ चाहिँ पछाडि छ होइन। अहिले चाहिँ हामी लगभग लगभग पोखरा पुग्न लागिसकेका छौँ होइन। अनि रात पनि पर्न लागिरहेको छ बिस्तारै। अनि आज चाहिँ हामी पोखरामै बस्ने सल्लाह भएको छ होइन। आज चाहिँ हामी पोखरामै बस्छौँ अनि भोलि बिहानै उठेर चाहिँ हामी सिक्लेसतर्फ फेरि अगाडि बढ्नेछौँ हाम्रो गन्तव्यतिर। आज चाहिँ बिहानै उठेर अनि त्यस पछाडि हिजो हामीलाई काठमाडौँबाट पोखरासम्म ल्याइदिनु हुने दाइ चाहिँ काठमाडौँ फर्किनु भयो होइन। अनि हामीले चाहिँ यहीँबाट एउटा दाइलाई हायर गऱ्यौँ हामीलाई सिक्लेसम्म छोड्नको लागि। अनि बिहानै उठेर होला सबैजना त्यति धेरै फ्रेस देखिँदैनन् केटाहरू। अनि अब बाटो त खासै थाहा छैन। अनि अब पोखरा आएपछि लौरे दाइको गीत त सुन्नु पऱ्यो भनेर हामी लौरेको गीत सुन्दै हामी सिक्लेसतिर अगाडि बढ्दैछौँ।
यता भद्रपुर बगर हुँदै।
कस्तो लागिरहेको छ त त्यो त? मिलन भाइ त चुपचाप बसिरहेको छ त। हाम्रो गाडीको यात्रा चाहिँ यहाँसम्मको लागि मात्र हो। यहाँबाट अगाडि चाहिँ जान हुँदै रहेछ, अगाडिको बाटो भर्खर बनाउँदैछ। अनि अब चाहिँ हामी यहाँबाट ट्र्याक्टर हुन्छ हामीलाई लग्नुहुन्छ पोखरा।
हामी चाहिँ बस्ने ठाउँमा आइपुग्यौँ। हामी चाहिँ नमस्ते टेन्ट हाउस रेस्टुरेन्टमा बस्यौँ। अनि एकछिन बसेर फ्रेस भएपछि हामी चाहिँ जाउँ भन्ने लाग्यो खाना खान। अनि एकदम ठाउँ एकदम रमाइलो रहेछ। यो ठाउँ पनि। हामी चाहिँ यहाँ खाना खाएपछि
लाग्दछ बादल भित्र जुनै हो कि लुकेको, जुन मलाई भन्छौ भने हजुर उज्यालो तिमी मेरो, तिमी पनि बसेका छौ हाँसी कलेजीको सेरोफेरो, छातीभित्र मुटु मेरो ढुकढुकीमा तिमी, शङ्का शङ्का तिमीलाई लाग्छ आऊ हेर छामी, गाजलु आँखा मेरा आँखा बिच नानी, त्यही नानीमा सल बोलाउँदै बस्छौ तिमी पनि। मिलेन क्या त, मेरो उयो नै बिग्रिन्छ।
सिक्लेसबाट अलिकति माथि चढिसकेपछि चाहिँ सिक्लेस पार्क रहेछ। हामी त्यहाँ हुँदै अनि माथि पनि गयौँ हाम्रो काम गर्नको लागि। मेरो अगाडि चाहिँ हाम्रो आशु सर हुनुहुन्छ होइन। अनि अब हाम्रो नेक्स्ट पार्टमा चाहिँ हामी सिक्लेसबाट पुरीसम्म जाँदाको रमाइलो भिडियोहरू पाउनेछ।